स्वागत छ साथीहरू नयाँ भिडियोमा। म यति बेला विभिन्न गाउँहरूको दृश्य देखाउने क्रममा शीतगंगा नगरपालिका वडा नम्बर 7 मा अवस्थित यो खैरेनी गाउँ र सँगै जोडिएको एउटा यो माथिको दमारा भन्ने गाउँको विस्तृत भिडियो यहाँहरूमा आज राख्न गइरहेको छु। यो भिडियोलाई पटक पटक चाहिँ राख्न पर्यो भनेर धेरै पटक मलाई चाहिँ भन्नुहुने व्यक्तित्व माधव बगालेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मैले यो गाउँको विस्तृत भिडियो देखाउन गइरहेको छु। यो गाउँ एउटा सानो बस्ती भएको, करिब 18-19 घरधुरी जति रहेको र यो शीतखोलाको किनारमा पारिपट्टिको दमारा बेसी र वारिपट्टिको यो चाहिँ भेग अहिले बिचमा झोलुङ्गे पुलले जोडिएको गाउँ हो यो। र यो गाउँमा राम्रो खेतीपाती हुने ठाउँ, कृषिको लागि एकदम उत्कृष्ट चाहिँ एउटा जग्गा जमिन भएको ठाउँ। त्यसै गरी यो तपाईँले देख्न सक्नुहुन्छ, यो किनारमा भए तापनि यहाँनिर चाहिँ बस्तीहरू राम्रो खालको बस्नुभएको छ। विशेष गरी कुमाल थर भएका व्यक्तित्वहरूको प्रमुख वासस्थान रहेको यस ठाउँमा केही छिटफुट मगरहरू पनि यहाँ बस्नुहुन्छ। र यो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले एकदमै सुन्दर हरियाली वातावरण, यहाँ धानहरू यति बेला मौलाइरहेका छन्। यहाँ चाहिँ वर्षको 3 बाली भित्रने गरिन्छ यो ठाउँमा। यो ठाउँमा अलिकति समस्या भनेको पढ्न लेख्नको लागि जानको लागि थियो। पहिला यो शीतखोलाले एकदमै सताउने गर्थ्यो। एउटा मैले भिडियो पनि राखेको थिएँ जुन शिक्षा पेजमा पनि त्यो फोटो गएको थियो। यो खोला चाहिँ बच्चाहरूले तरेर पारीको ऐरावत आधारभूत विद्यालयमा पढ्न जानु पर्थ्यो भने अहिले भने यो झोलुङ्गे पुल आएसँगै यस समस्याको समाधान भएको छ। यस ठाउँका व्यक्तिहरूले विशेष गरी आफ्नो जीविकोपार्जन तथा आय आर्जनको लागि भारतको विभिन्न ठाउँहरूमा जानुहुन्छ, आफ्नो दुखेसो गर्नुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ, आउनुहुन्छ र केही भने परदेशतर्फ पनि लाग्नु भएको छ। यो पुल बनेको धेरै भएको छैन, करिब करिब यो पुल चाहिँ 79 सालतिर निर्माण भएको पुल हो। म 78 सालमा यो खोलामा धेरै पटक उर्लेको, बाढी उर्लेको बेलामा पनि म गएको छु। यो चाहिँ त्यति बेला पुल थिएन, भर्खर यसको चाहिँ डिपिआर तयार हुँदै थियो भने यहाँनिर चाहिँ अलिकति एउटा चाहिँ मोटरेबल पुल भइदिएको भए यो हाम्रो गच्छे भालुवाङको सडक खण्ड चाहिँ एउटा पूर्णता पाउने थियो यसले। र माथिपट्टिका विभिन्न ट्रान्सपोर्टहरू तल जाने, तलका माथि जाने गर्दाखेरि यहाँको चाहिँ विभिन्न उत्पादनहरू बजारसम्म पुग्थे। त्यो पनि एउटा कुराहरू जोड्न चाहेँ। र यहाँ दमारा बेसीमा को यहाँनिर यही गाउँमा एउटा मिल पनि सञ्चालनमा थियो, जुन यति बेला अलिकति त्यसमा चाहिँ पहिला जस्तो मानिसहरूले प्रशस्त उब्जाउ गर्ने, आउने, खेती गर्ने त्यो चाहिँ नगरेको कारणले अलिकति त्यो मिलमा चाहिँ आवत जावत मानिसहरूको कम भएको कारणले त्यसलाई त्यत्तिकै थाती राखेर विदेशिनु परेको अवस्था पनि छ भने यो माथिको दमारा बेसीको गाउँ, जहाँ दमाराको गाउँ जुन चाहिँ दुई तीनवटा घर मात्रै रहेको छ, यो छहरेसम्म निस्किने बाटो हो। र यो क्रमशः अगाडिको यो राप्ती खोलाको दुमै। यति नै थियो यो गाउँ, एकदमै छोटो छ तर सुन्दर छ। यहाँका बस्तीहरू मिलेको एकदम मनोरम प्राकृतिक ठाउँ रहेको छ। कस्तो लाग्यो यहाँहरूलाई दमारा बेसी भन्दा वारिपट्टिको यो शीतगंगा 7 पर्ने यो खैरेनी गाउँ र त्योभन्दा माथिको दुई चारवटा घर मात्रै देखिने यो दमारा भन्ने गाउँ। यो गाउँ चाहिँ अलिकति सानो नै भएकोले छोटो समयमा नै यो समेटिएको छ, तैपनि निकै सुन्दर छ र उत्तिकै महत्त्वपूर्ण रहेको छ यहाँका बासिन्दाहरूको लागि यो गाउँ। यहाँको अलिकति कृषिलाई चाहिँ अलि राम्ररी प्रवर्धन गर्न सके र यहाँ सरकारले पनि कृषकहरूलाई अलिकति प्रोत्साहन स्वरूप केही अनुदानहरू दिएमा र यहाँका बालीनाली उत्पादित बालीनालीहरू बजारसम्म जुनसुकै समयमा पनि पुग्न सक्यो भने यहाँका युवाहरू, यहाँका बासिन्दाहरूलाई त्यति समस्या सास्ती पर्ने छैन। बाँकी कुराहरू लगभग लगभग एकदमै राम्रै रहेको हामी पाउँछौँ। यो त थियो छोटो यो खैरेनी र यो माथिपट्टिको दमाराको गाउँ। तपाईँहरूको गाउँठाउँ पनि म अवश्य आउनेछु, त्यसको लागि यहाँहरूले कमेन्ट हान्नुहोला। र केही गाउँहरू मैले फेसबुकमा पोस्ट गरेको छु नाम, ती गाउँहरू छुटेका छन्, ती गाउँको साथीहरू पनि जोडिनुहोस् र त्यो गाउँ जोडिएको साथीहरू जोडिनु भयो भने फेरि त्यो गाउँको पनि मैले यसरी नै विभिन्न जानकारीसहित भिडियो राख्नेछु। अर्को भिडियोमा छिट्टै भेटौँला। मलाई फेसबुकमा फलो गर्नुहोला, त्यसै गरी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। मेरो भिडियो जति सक्दो यसलाई चाहिँ अगाडि पुर्याउनु होला। र यो अहिले फेसबुकले मलाई 28 दिनभित्र 3 लाख भ्युज कुनै एउटा रिल्सहरूमा गयो भने मोनिटाइजेसनको अप्सन दिने भनेर एउटा च्यालेन्ज दिएको छ। त्यो पुरा गर्नलाई भिडियोले यहाँहरूले लामोभन्दा लामो धेरैभन्दा धेरै सेयर पनि गर्ने र कमेन्टहरू गर्ने, लाइकहरू गर्ने गर्नुहोला। र साथीहरूमाझ पनि मेरो आइडीलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्कार।